नमस्ते साथीहरु, तपाईहरुलाई आज म आइएमपे वालेटलाई सजिलैसँग खल्ती वालेटमा सिफ्ट गर्दैछु। तपाईहरुले देख्न सक्नुहुन्छ सर्च बारमा माइग्रेसन टु खल्ती भन्ने अप्सन आउँछ। त्यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले भिडियोमा देखाए जस्तै गरी सर्च बारमा तपाईले आइएमपे वालेट लगइन भइसकेपछि सर्च बारमा माइग्रेसन टु खल्ती भन्ने सर्च गर्नु। सर्च गरिसकेपछि तपाईले सजिलैसँग यस्तो किसिमको आइकन देख्न सक्नुहुन्छ। खल्ती एप भनेको छ, तपाईले इन्ट्रोडक्सन न्यू खल्ती एप भनेको छ, तपाईले देख्न सक्नुहुन्छ। अन पावरफुल वालेट भनेको छ, त्यसपछि तपाईको बेटर रिवार्ड एन्ड अफर भनेको छ। तपाईले विभिन्न कुराहरू faster support and smarter app भनेको छ। सम्पूर्ण कुराहरू तपाईले देख्न सक्नुहुन्छ। What moving to Khalti भनेको छ। हामीले खल्तीमा के के मुभिङ हुन्छ तपाईले सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ। सुपर वालेट, यदि तपाईको सुपर वालेटहरू छ भने ब्यालेन्सहरू सम्पूर्ण तपाईको सिफ्ट हुन्छ। अनि तपाईको रिवार्ड पोइन्टहरू, इन्ट्रेस्टहरूदेखि लिएर तपाईको ट्रान्ज्याक्सन हिस्ट्री, रिवार्ड पोइन्ट र केवाइसी भेरिफाइडको सम्पूर्ण तपाईको जुन तपाईले नागरिकताहरू, तपाईले प्यान कार्डहरू जति पनि अपलोड गर्नुभएको छ केवाइसी भेरिफाइडको लागि आइएमपे वालेटमा र उक्त सम्पूर्ण डाटाहरू तपाईको पर्सनल केवाइसी डाटाहरू पनि सम्पूर्ण कुराहरू सिफ्ट हुने गर्छ। तपाईले आफ्नो सम्पूर्ण ब्यालेन्सदेखि लिएर सम्पूर्ण कुराहरू आइएमपे वालेट सधैँको लागि बन्द हुने तपाईले देख्न सक्नुहुन्छ। अनि मेरो अटोमेटिक खल्ती डिजिटल वालेट भनेर आइसकेको छ, किनकि मैले यो पहिला चलाएको थिइनँ। मेरो आइएमपे एकाउन्ट चलाइरहेको हुनाले मैले चाहिँ आइएमपे एकाउन्टलाई सहिलेसँग खल्तीमा सिफ्ट गर्दैछु। साथीहरू, यदि तपाईँहरू खल्ती युज गर्दै हुनु पहिलेदेखि नै युज गर्नुहुन्छ भने तपाईँहरूको लागि यो आवश्यक पर्दैन। तपाईँहरूले आइएमपे जति पनि साथीहरू आइएमपे वालेट युज गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो निकै नै महत्त्वपूर्ण हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रोसिड गरेपछि तपाईँको माइग्रेसन प्रोसेस भइरहेको छ, तपाईँको प्रोसेस चलिरहेको छ। ओटिपी आइसकेको छ साथीहरू। यो 6 डिजिटको ओटिपी र ओटिपी मैले राख्न गइरहेको छु। ओटिपी राखेर मैले कन्टिन्यू बटनमा ट्याप गर्नेछु। कन्टिन्यू बटनमा ट्याप गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ भेरिफाई ओटिपी भनेर आइरहेको छ। सम्पूर्ण मेरो पर्सनल केवाइसी डाटाहरू, मेरो पर्सनल डिटेल्सहरू सम्पूर्ण कुराहरू देखाइसकेको छ साथीहरू। अब म यसलाई सम्पूर्ण कुराहरू ठिक छ भने मैले कन्फर्म गर्छु र कन्फर्ममा ट्याप गर्ने साथ तपाईँले देख्न सक्नुहुन्छ वालेट ब्यालेन्सहरू, केवाइसी डिटेल्स सम्पूर्ण कुराहरू आइसकेको छ। मेरो आइएमपे वालेटमा भएको सम्पूर्ण फाइनेन्सियल स्टेटमेन्टको कुराहरू सम्पूर्ण देखिसकेको छ र मैले यसमा दुईवटा बटनमा ट्याप लाउँछु। ट्याप लगाइसकेपछि मैले कन्फर्म गर्छु। देख्न सक्नुहुन्छ congratulation you have successfully completed भनेको छ। मेरो चाहिँ सहिलेसँग आइएमपे वालेट खल्ती डिजिटल वालेटमा सिफ्ट भइसकेको छ, माइग्रेसन भइसकेको छ साथीहरू। अब स्टार्ट द जर्नी भनेको छ। अब मैले चाहिँ खल्ती वालेटबाट मेरो युजर आइडी लगइन हुँदैछ, तपाईँहरूलाई देखाउँदैछु। अब प्रोफाइल सिङ्क्रोनाइज हुँदैछ। जुन आइएमपे वालेटमा भएको सम्पूर्ण प्रोफाइलहरू मेरो खल्ती वालेटमा अटोमेटिक सिफ्ट भइसकेको छ साथीहरू। तपाईँहरूले पनि मैले भिडियोमा देखाए जस्तै गरी तपाईँहरूले खल्ती वालेट चलाउन सक्नुहुन्छ, किनकि अब साउन 1 गतेदेखि तपाईँको आइएमपे वालेट सधैँको लागि क्लोज हुन्छ र खल्ती वालेटमा तपाईँहरूले अनिवार्य लगइन गर्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईँहरूलाई देखाइरहेको छु। सेत तपाईँले आफ्नो सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। मेरो सेट भइसकेको छ। मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले मोबाइलको स्क्रिनमा खल्ती वालेटको इन्टरफेस सम्पूर्ण कुरा प्रोफाइलहरूदेखि लिएर सम्पूर्ण डिटेलहरू आइसकेको छ। तपाईँहरूले पनि आफ्नो आइएमपे वालेटलाई सहितसँग खल्ती डिजिटल वालेटमा सिफ्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।